सरकारले कोशी नामकरणको विरोधमा आन्दोलनका क्रममा निधन भएका पदमबहादुर लिम्बूलाई सहिद घोषणा गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताइन्। मृतक लिम्बूका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने निर्णय मन्त्री परिषदले गरेको छ। कोशी नामकरण सन्दर्भमा कोशी प्रदेशमा आन्दोलनको क्रममा पदमबहादुर लिम्बूको निधन भएको थियो। त्यसपछि आन्दोलनकारीसँगको छलफलबाट छानबिन समिति बनेको थियो। त्यसपछि काम प्रक्रिया अघि बढ्ने क्रममा आन्दोलनका क्रममा निधन भएका पदमबहादुर लिम्बूलाई राष्ट्रिय शहीद घोषणा गर्ने र क्षतिपूर्ति उपलब्ध गराउने निर्णय भएको छ। प्रवक्ता शर्माले नामकरण सम्बन्धी भइरहेको आन्दोलन र विरोधलाई प्रदेशसँग वार्ता गरी अघि बढ्न केन्द्र सरकारको सहजीकरण गर्ने निर्णय भएको बताइन्। नामकरण सम्बन्धी आन्दोलनलाई प्रदेशसँग वार्ता गरेर अघि बढ्न यहाँबाट सहजीकरण गर्ने कुरा भएको छ, मन्त्री शर्माले भनिन्। कोशी प्रदेश नामकरण खारेजीको माग गर्दै गत चैत 5 गते विराटनगरमा भएको विशाल जनप्रदर्शनमा सुरक्षाकर्मीको लाठी प्रहारबाट गम्भीर घाइते भएका पदम लिम्बू लाजेहाङको धरानको बीपी स्वास्थ्य प्रतिष्ठान घोपा क्याम्पमा उपचारको क्रममा गत चैत 10 गते मृत्यु भएको थियो। धरान 15 बाँझघरा बस्दै आएका 42 वर्षीय लाजेहाङ कुमार लिङ्देन नेतृत्वको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध लिम्बुवान भोलिन्टियरका केन्द्रीय सहकमान्डर थिए।
गरेको हुनाले आज पहिचान बिनाको सङ्घीयता यहाँ कोशी स्थापना गरेको छ। राज्य भनेको मान्छेलाई चाहिन्छ, समुदायलाई चाहिन्छ। त्यस कारणले त्यो समुदायको पहिचान झल्कने गरेर राज्य स्थापना गर्दा मात्रै त्यहाँभित्र पछाडि परेका जात जाति भाषा भाषी धर्म संस्कार संस्कृतिका मान्छेहरूले पनि राज्य सञ्चालनमा आफ्नो सहभागिता हुने भएकोले त्यो देशमा सबैलाई समेटेर राज्यको मूल प्रवाहमा पुर्याउने खालको काम त्यो सङ्घीय शासन व्यवस्थाले गर्ने हुन्छ। तर त्यो सङ्घीयताको मूल मर्मको विरुद्धमा आज पनि सीमित संकीर्ण दम्बी अहंकारी घमण्डी जो एकल जातीय राजनीति सत्ता कब्जा गरेर आएका छन्, उनीहरूले नै फेरि पनि नेपालमा सङ्घीयता आए पनि छदम बेसी नामको सङ्घीयता दिने खालको काम गरेको हुनाले आज यो ठाउँमा यत्रो जनसागर उर्लिएको छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, यदि लोकतान्त्रिक ढङ्गले सबैको भावना समेटेर अगाडि बढ्नुहुन्छ भने तपाईँहरूको पनि कल्याण हुन्छ। तर तपाईँहरूले सबैको भावना नसमेट्ने र तपाईँहरू मात्रै बहुलट्टीपूर्ण राज्यमा सञ्चालक भइराख्ने खालको कुचेष्टा गर्नुहुन्छ भने पाकिस्तानमा जियाउल हक कसरी समाप्त भयो तपाईँहरूलाई थाहा छ? त्यो जियाउल हक भनेको सेनाको सबैभन्दा माथिल्लो तहको थियो र त्यहाँको शासक थियो, उसलाई पनि समाप्त गर्ने खालको काम भएको छ। नेपालको राजनीतिक इतिहासमा तपाईँले देख्नु भएको छ, 1997 सालमा 4 जना शहीदहरूलाई राणाको विरुद्धमा लागे बापत झुन्ड्याएर मार्यो, काटेर मार्यो, गोली ठोकेर मार्यो र भन्यो, हेर हाम्रो विरुद्धमा लाग्नेहरूलाई यसरी मार्छौँ, अब तिमीहरू समाप्त भइस्। तर 1997 सालपछि तपाईँले ठ्याक्कै गर्नुहोस्, 2007 साल दसैँ वर्षमा सदाका लागि राणा शासकको तख्ता पल्ट्यो कि पल्टेन? सदाका लागि पल्टेको छ। 10 वर्षमा फरक छ। तपाईँले हेर्नुहोस्, पञ्चायत व्यवस्था आएपछि 2036 सालमा जनमत सङ्ग्रहको घोषणा गर्यो, त्यो 37 सालमा त्यसले जनमत सङ्ग्रह गर्यो र त्यतिखेर भन्यो सुधारिएको जन अनुमोदित पञ्चायती व्यवस्था जहिलेसम्म आकाशमा सूर्य चन्द्र रहन्छ तहिलेसम्म नेपालमा पञ्चायत व्यवस्था रहन्छ। ढोल पिटाएर सारा सारा नेपाली जनताहरूको दिमाग उठ्ने काम गर्यो। तर तपाईँ ठ्याक्कै गर्नुहोस्, 2037 सालदेखि 2047 साल सदाका लागि पञ्चायती व्यवस्थाको त हामीले पल्टाइ कि पल्टाएनौँ? हो, यही 10 वर्षको पिरियड। तपाईँ अर्को हेर्नुहोस्, जब 52 सालमा नेपालमा सामान्य ढङ्गले होइन 40 सूत्रे माग लगाएर आउँदाखेरि त्यसलाई कुल्चेर पठाउने यही शेरबहादुर देउपा थिए, त्यो माग राख्ने त्यही डाक्टर बाबुराम भट्टराई थिए। तर तपाईँको 52 सालदेखि तपाईँको 62 साल हेर्नुहोस्, दसैँ वर्षको पिरियडमा सदाका लागि पुरातनपन्थी बहुदलीय व्यवस्था ध्वस्त भयो कि भएन? हो, अहिले तपाईँले राम्रोसँगले नेपालमा सङ्घीयताको मूल मर्म अन्तर्गत, सारा संसारमा विकसित सङ्घीयताको मूल मर्म अन्तर्गत नेपालका विभिन्न जात जाति भाषा भाषी धर्म संस्कार संस्कृतिका मान्छेहरूलाई समेट्दै नेपालको राज्यको पुनर्संरचना गर्दा पहिचान सहितको देऊ सबैले राज्यमा सहभागी भयो, तपाईँ हामी सब एकगठ भयौँ, देशको उन्नति हुन्छ, विकास हुन्छ, निर्माण हुन्छ। तर तिमीले जबरजस्ती तिम्रा मात्रै राजनीति गर्न चाहन्छौ, तिमीले मात्रै कब्जा गर्न चाहन्छौ, तिम्रा विरुद्धमा ठुला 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 बम पड्किन सक्छ, विद्रोह हुन सक्छ। यही चेतावनी दिन आएका छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद।